नमस्कार, आज हामी केही प्राप्त स्रोतहरूलाई हेर्दैछौँ जसले इजरायल इरान बीच यदि तनाव बढ्यो, युद्ध नै भयो भने त्यसले नेपालमा कस्तो असर पार्ला भनेर विश्लेषण गरेका छन्।
हजुर।
यी स्रोतहरूले चाहिँ मूलतः आर्थिक र कूटनीतिक मतलब भू राजनीतिक पक्षहरूमा केन्द्रित रहेका छन्।
हो, त्यही दुईटा पाटो नै मुख्य देखिन्छ।
हाम्रो उद्देश्य चाहिँ यी विश्लेषणबाट सबभन्दा महत्त्वपूर्ण सम्भावित असरहरू के हुन् भनेर अलिकति प्रस्ट्याउने हो।
हुन्छ।
ल, सुरु गरौँ है त। पहिलो र सायद सबभन्दा छिटो महसुस हुने असर त आर्थिक क्षेत्रमै पर्ला जस्तो छ हैन, खास गरी तेलको मूल्यमा।
हो, त्यो त एकदमै हो। स्रोतहरूले के भन्छन् भने अब इरान आफैमा ठूलो तेल उत्पादक, युद्ध भयो भने त विश्व बजारमा तेल आपूर्ति घट्ने भयो,
अनि त्यसले त सिधै मूल्य बढाइहाल्छ।
बढाइहाल्छ। हामी त झन्डै सबै तेल आयात गर्ने देश, त्यसैले त्यसको असर त भान्सासम्मै पुग्छ।
अनि यो तेलको मूल्य बढ्ने भनेको खालि पेट्रोल डिजल मात्रै महँगो हुने त पक्कै होइन होला हैन? स्रोतले त यसको असर अरूतिर पनि देखाएको छ।
एकदम, त्यो त स्वतः भइहाल्छ नि। तेल महँगो हुनासाथ यातायात खर्च बढ्यो, अनि त्यसपछि त खाद्यान्नदेखि लिएर प्राय सबै दैनिक उपभोग्य वस्तुहरू नै महँगो हुन्छ।
हो।
त्यसले त समग्र महँगी नै बढाउने भयो, आम मानिसलाई झन गाह्रो। अनि अर्को महत्त्वपूर्ण कुरा, स्रोतहरूले रेमिटान्सको पनि कुरा उठाएका छन् जस्तो लाग्यो।
हो, त्यो अर्को एकदमै गम्भीर आर्थिक जोखिम हो, किनभने इजरायल लगायत मध्यपूर्वमा त अब हाम्रा कति धेरै नागरिकहरू काम गर्नुहुन्छ।
लाखौं हुनुहुन्छ।
हो, अब युद्धले गर्दा त्यहाँको आर्थिक गतिविधि नै सुस्त भयो भने उहाँहरूको रोजगारी जोखिममा पर्छ, आम्दानी घट्न सक्छ।
हो नि,
अनि त्यसले नेपाल भित्रिने रेमिटान्समा राम्रै कमी ल्याउन सक्छ। त्यो त हाम्रो अर्थतन्त्रको खै एउटा मेरुदण्ड नै हो। स्रोतले त 10% घट्न सक्ने अनुमान पनि गरेको देखिन्छ। 10%, त्यो त निकै ठूलो अङ्क हो। अझ त्यसले ग्रामीण अर्थतन्त्रमा छिट्टै असर पार्ने कुरा पनि होला।
अवश्य।
विदेशी मुद्रा सञ्चितमा पनि चाप पर्ने भयो। यसबाहेक अरू अप्रत्यक्ष आर्थिक जोखिम पनि छन् कि, जस्तो पर्यटन?
हो, पर्यटनको कुरा पनि उठेको छ। अब यस्तो भूराजनीतिक अस्थिरता भयो, द्वन्द्वको खबर आयो भने मान्छेहरू त्यसै पनि हिँड्न डराउँछन्।
हो नि, यात्रा गर्ने मुड नै हुँदैन।
हवाई रुटहरू प्रभावित हुन सक्छन्। अनि फेरि सुरक्षा चिन्ताले गर्दा पर्यटक आगमन घट्छ। यो पनि त विदेशी मुद्रा कमाउने अर्को बाटो हो हाम्रो, त्यसमा धक्का लाग्ने भयो।
यी त भए आर्थिक कुराहरू, तर स्रोतले त कूटनीतिक र भूराजनीतिक असर पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भनेको छ। हाम्रो परराष्ट्र नीतिमा कस्तो चुनौती आउन सक्छ?
यहाँनिर अलिकति विचार गर्नुपर्ने कुरा के छ भने नेपालको जुन परम्परागत असंलग्न नीति छ नि, मतलब प्रमुख शक्तिहरूबाट तटस्थ रहने, त्यसमाथि दबाब पर्न सक्छ।
हो, हाम्रो त्यही अडान हो।
यस्तो ठूलो क्षेत्रीय द्वन्द्व हुँदा सिधै नसोधिए पनि अन्तर्राष्ट्रिय फोरमहरूमा कतै न कतै अलिकति ढल्किनुपर्ने जस्तो अप्रत्यक्ष दबाब आउन सक्छ। स्रोतहरूले यसलाई नेपालको कूटनीतिक सन्तुलनका लागि एउटा चुनौती मानेका छन्।
त्यो त हो। अनि अर्को मानवीय पक्ष पनि त छ नि त्यहाँ, मतलब द्वन्द्व क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा, उनीहरूको उद्धार, यसबारे के भन्छन् स्रोतहरूले?
त्यो निकै नै जटिल र भनौँ न संवेदनशील विषय हो। स्रोतहरूले विगतका घटनाहरू हेरेर, जस्तै अफगानिस्तान भयो, युक्रेन भयो, त्यहाँबाट नागरिक फिर्ता ल्याउने काम कति चुनौतीपूर्ण र खर्चिलो हुन्छ भन्ने देखाएकै छन्। हजारौं नागरिकलाई सुरक्षित रूपमा छिटो उद्धार गर्नु आफैमा ठूलो व्यवस्थापकीय चुनौती हो।
एकदमै।
यसबाहेक पनि विश्वव्यापी रूपमा सुरक्षा चिन्ता बढ्दा त्यसको अप्रत्यक्ष असर, जस्तो कि साइबर हमला वा अन्तर्राष्ट्रिय अपराधका घटनाहरू बढ्न सक्ने जोखिम पनि स्रोतले औँल्याएको छ। त्यसले गर्दा नेपालको आन्तरिक सुरक्षामा पनि थप ध्यान दिनुपर्ने हुन्छ।
ए, त्यसो भए यी सबै विश्लेषणलाई एकै ठाउँमा राखेर हेर्दा यसले नेपालका लागि कस्तो सन्देश दिइरहेको छ त?
यसले के देखाउँछ भने हेर्दा भौगोलिक रूपमा टाढा जस्तो लागे पनि मध्यपूर्वको कुनै ठूलो द्वन्द्वले नेपाललाई आर्थिक, सामाजिक, कूटनीतिक हरेक हिसाबले गहिरो असर पार्न सक्ने रहेछ।
हो।
अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ किसिमको ध्रुवीकरण आउन सक्छ। त्यसैले नेपालले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर त्यो कूटनीतिक सन्तुलन कायम राख्न र शान्तिको पक्षमा उभिन अझ बढी चनाखो हुनुपर्ने देखिन्छ।
स्रोतहरूले पनि सरकारलाई नागरिक सुरक्षा, आर्थिक जोखिम घटाउने पूर्वतयारी अनि सन्तुलित कूटनीतिक पहलमा विशेष जोड दिन सुझाएका छन्।
निश्चय पनि। आजको यो विमर्शले इजरायल इरान तनाव जस्तो घटनाले पनि हामीलाई कति फरक फरक तरिकाले कति गहिरोसँग असर पार्न सक्ने रहेछ भन्ने कुरा प्रस्ट्यायो।
हो नि, र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई। यस्ता बाह्य सङ्कटहरू आउन सक्छन् भन्ने थाहा पाएपछि त्यसको सामना गर्न हाम्रो आन्तरिक तयारी कस्तो छ त? खास गरी आर्थिक जोखिम व्यवस्थापन गर्ने हाम्रा संयन्त्रहरू, नागरिक सुरक्षाका योजनाहरू कति बलिया छन्, कति पूर्व सक्रिय छौँ हामी? यो सायद अझ गहिरेर सोच्नुपर्ने विषय हो।